श्री गणेशाय नमः। आज म श्री स्वस्थानी व्रतकथाको दोस्रो अध्याय यहाँहरू माझमा वाचन गर्न गइरहेको छु। म विष्णुमाया पौडेल। हिजोबाट श्री स्वस्थानीको व्रतकथा आरम्भ भएको छ। यतिखेर स्वदेश तथा विदेशबाट हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक नमस्कार भन्दै दोस्रो अध्याय वाचन गर्न गइरहेको छु। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अघि यो संसार पद्यकल्पमा जलमय छँदा परब्रह्म रूप स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी साग संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु कैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगी। कमलको गाँठदेखि कमलको डाँठ समाती माथि गए। ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जगा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे, तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन्। हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भई वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला? तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, बाचा गर। मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, के दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्छु, मेरा हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यदि दैत्यले भनेको कुरा विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुषाराले पानी जमेझैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्भव भुवन सृष्टि गरे। कुन कुन भने भूलोक 1, भुवलोक 2, स्वर्गलोक 3, महलोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7, यति माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पातला 7, यदि तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप 1, प्लक्षद्वीप 2, शाल्मली द्वीप 3, कुशद्वीप 4, कौचद्वीप 5, शाकद्वीप 6, पुष्करद्वीप 7, फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षरोद समुद्र 1, इच्छोर सोध समुद्र 2, सुरोद समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधिमण्डोद समुद्र 6, शुद्धोद समुद्र 7, यी 7 समुद्र सृष्टि गरे। जम्बुद्वीप इक्षुर सोध समुद्र वैशिष्ट छ। त्यहाँ ग्राद नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इच्छुद सोध समुद्रले वेष्टित छ, त्यहाँ इस्मजीहव राजा बस्छन्, राजा छन्। तेस्रो सालमली द्वीप सुरोध समुद्रले वेटित छन्, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोदश समुद्र वेटित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौँ चौकद्वीप क्षीरेद समुद्र भेटित छ, त्यहाँ धृत पृष्ठ नामका राजा छन्। छैटौँ शाकद्वीप दधिमन्दोदश समुद्र भेटित छन्, त्यहाँ मेघारिता राजा बस्छन्। सातौँ पुष्करद्वीप शुद्धोदक समुद्र भेटित छन्, त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजना छ। यो कमलगट्टा जस्तो गोल छ। यसमा 9-9 हजार योजना विस्तारको 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालयन पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्त पर्वत 8, यति अष्ट पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भने श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अघि कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, अब वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलाइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहनुभएका हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला? तिम्रा प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकु, यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले, हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। उहाँ उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गए। शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक नाना लोक सृष्टि गरे। सबैभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा एरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गरी यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भनेर अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कानरूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुन। अब देवता, दैत्य, मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो, आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, अदिति 2, दनु 3, कारा 4, घोरा 5, सिंहका 6, क्रोधा 7, प्राधा 8, वलिष्ठा 9, विनीता 10, कपिला 11, कद्रु 12, मनु 13 यस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यप प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहका गर्भदेखि राहु जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्रह्माण्ड, क्षत्रिय, वैश्य, शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। वलिष्ठ विनीताका गर्भदेखि अरुण, गरुण, सम्पादी, मयूर, कोकिल, चखेवा, जीव, मनीष, धोबिनी, राजहंस प्रभृति पन्छीहरू जन्मे।
कपिलका गर्भदेखि कामधेनु सिंह, शार्दुल बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, महापदुम नाग, कुलीन नाग, तक्षक नाग, शङ्खर नाग यति अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तवरले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भने धान, जौ, तिल प्रभृति नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझाउला। यदि सृष्टिका कुरा कहे अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे। र अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठमा भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भएस भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्निकोणको दिक्पाल भएस भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भएस भनी यमपुरीको अधिपति भए गराए पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी ठाउँ राखी नैऋत्य कोणको दिक्पाल भएस भनी कृष्णावतीको अधिपति भएर पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भएस भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम र राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव खुसी भएर कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भएस भनी अलकापुरको पुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेवले सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भएस भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो भई, कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के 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 उत्पत्त भयो, त्यो आज्ञा गर। यदि अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति तिनकी वीरिणी नाम गरेकी स्त्री थिइन्। वीरिणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, रक्तवर्ण अरुणोदय उदय भए जस्ती त्यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखे र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिए र आफ्ना आफ्ना आश्रममा जाँदा भए।
इति स्कन्द पुराण खण्डे केदार खण्डे महामाहात्म्य कुमार अगस्त्य संवाद पृथ्वी उत्पत्ति नयाँ सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमास्य व्रतकथाय द्वितीय अध्याय। यतिन्जेलसम्म श्री स्वस्थानी व्रतकथाको दोस्रो अध्याय सुनेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै फेरि भोलि म तेस्रो अध्याय लिएर उपस्थित हुनेछु। नमस्कार।